नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, तपाईलाई चियो चर्चा लिएर आइरहँदाखेरि अब हेर्नुहोस् त, सामाजिक सञ्जालहरू बन्द हुन थालेका छन्। फेसबुक, युट्युबदेखि थुप्रै प्लेटफर्महरू बन्द हुने कुरा छ। त्यस कारणले गर्दा तपाईलाई हामी रेगुलर रूपमा यी साइटहरू बन्द नभइन्जेलसम्मको लागि चियो चर्चा लिएर आउँछौँ। यदि बन्द भइहालेछन् भने पनि तपाईँले चियो चर्चा हेर्न सक्नुहुन्छ नेपाल बाहिर रहने दर्शकहरूले। अब नेपालभित्र त युट्युब खुलेन, फेसबुक खुलेन भने हेर्न अलिक गाह्रो पर्छ, तर हामी निरन्तर रूपमा चियो चर्चा लिएर आउने बाचा भने गर्छौँ। र अर्कोतिर तपाईँले अब हामीलाई हिट नेपालको टिकटक पेजमा गएर फलो गर्नुहोस्। हाम्रा हरेक समाचारहरू तपाईँले टिकटक पेजमा पनि पाउनुहुनेछ। दर्शकवृन्द, सामाजिक सञ्जाल बन्द भइरहँदाखेरि तपाईँ हाम्रो जिन्दगीमा त प्रत्यक्ष रूपमा असर पर्ने नै भयो। युट्युब, फेसबुकदेखि थुप्रै प्लेटफर्म बन्द हुँदाखेरि विशेष गरी नेपाली सिनेमाका कलाकार र सिनेमाको प्रमोसनमा पनि ठुलो असर पर्ने देखिएको छ। विशेष गरी नयाँ नयाँ नेपाली सिनेमाहरूको गीत सङ्गीत आउने, ट्रेलर आउने, त्यसपछि गएर प्रचारका कन्टेन्टहरू आउने क्रम जारी थियो। अब ती कन्टेन्टहरू कसरी प्रचार गर्ने भन्ने कुरामा त निर्माताहरूलाई तनाव छ। अब अर्कोतिर फेरि कलाकारहरूलाई आफ्नो दैनिक जीवनको बारेमा अपडेट दिनको लागि, भिडियो फोटो पोस्ट गर्नको लागि, फ्यानहरूसँग नजिक हुनको लागि पनि यी प्लेटफर्महरू निकै नै प्रभावकारी थिए। अब कलाकारहरूलाई पनि दैनिक रूपमा आफ्नो जुन अपडेट छ त्यो दिनको लागि गाह्रो पर्ने भयो र कलाकारको अपडेट नआइसकेपछि हामीलाई पनि फेरि समाचारको जुन भिजुअलाइजेसन हुन्छ, भिजुअल कन्टेन्ट हुन्छ, त्यो खोज्न गाह्रो पर्ने स्थिति आयो। त्यस कारणले गर्दा सबैतिरबाट यो प्रभाव भने देखिएको छ। तर पनि तपाईलाई निरन्तर रूपमा समाचार दिने हिट नेपालको जुन चियो चर्चाको बाचा छ, त्यो बाचा अनुसार आज पनि म उपस्थित भएको छु। तपाईलाई सामाजिक सञ्जाल बन्द हुँदाखेरि, बन्द भइरहँदाखेरि के कस्ता असरहरू परिरहेका छन् आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईले जसरी हुन्छ, जहाँबाट हुन्छ चियो चर्चालाई प्रेम गर्नुभएको छ भने खोजी खोजी हेर्नुहोला। हिट नेपालको पेजमा हामी कार्यक्रम ल्याउने बाचा भने गर्छौँ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, आज म तपाईलाई एउटा प्रिडिक्सन गर्दैछु। तपाईलाई थाहा नै छ, दशैंमा चलचित्र बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता रिलिजमा आउँदैछन्। यी तीन सिनेमा रिलिजमा आइरहँदाखेरि बजारमा भइरहेका फन्डाहरू अब हामी त्यतातर्फ नलागौँ, किनभने फन्डाहरूले सिनेमा चल्दैन। जुन सिनेमा राम्रो छ त्यही चल्छ। मेकरहरूले पनि यो कुरा बुझिसकेको हुनुपर्छ। तर एउटा कुरा, गत वर्षको दशैंमा नेपाली सिनेमाले करिब 37.5 करोडको व्यापार गरेको रहेछ ग्रस कलेक्सनमा। तपाईँले हेर्नुभयो भने बाह्र गाउँ करिब 20 करोड, छक्का पन्जा करिब 16 करोड र ज्वाइँ साहब करिब 1.5 करोड। सबै सिनेमाको व्यापार हेर्दा 37.5 करोडको व्यापार भएको रहेछ। त्यो बेलामा विशेष गरी बाह्र गाउँ र छक्का पन्जा 5ले राम्रै पैसा कमाए दर्शकवृन्द। तर यो वर्षको अब प्रिडिक्सन गरौँ, यो वर्ष नेपाली सिनेमाले कति कमाउला त? यो वर्ष तीनवटा ठुला फिल्म आउँदैछन्, बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता। यी तीन मध्ये सबभन्दा धेरै बजेट रहेको छ बलिदानको। अब बलिदानको बजेट यति नै छ भनेर यसको निर्माण पक्षले भनेको छैन, तर बेला बखत 6 करोडको बजेट भन्ने कुराहरू चर्चामा आइरहेका छन्। 6 करोडको बजेट छ भने निर्मातालाई लगानी उठाउनको लागि मात्रै 14 करोड आवश्यक पर्छ। सिनेमाले नाफा कमाउनु पर्यो भनेपछि यो सिनेमाले करिबन 20 करोडको आसपासमा त राम्रोसँग व्यापार गर्नु पर्यो, अनि मात्र सन्तोष सेनले केही मात्रामा पैसा कमाउँछन्। त्यस कारणले गर्दा यति बेला हेरौँ, बलिदानले 20 करोड वा त्योभन्दा माथिको व्यापार गर्छ भनेर हामीले प्रिडिक्सन गर्न सक्छौँ। अब यता चलचित्र माइतीघरको चर्चा पनि निकै राम्रो छ, तर माइतीघरको फेरि जुन बिजनेस छ त्यो बलिदान जति गर्नु पर्दैन, गर्यो भने निर्माताले मनग्गै पैसा कमाउने हुन्। दर्शकवृन्द, तपाईँ जानकारी गरौँ, माइतीघर भन्ने सिनेमाको जुन लगानी छ त्यो 3 करोड यस आसपासमा हुनुपर्छ। त्यस्तो भयो भने 8 करोड एराउन्डको यसले व्यापार गर्नुपर्छ लगानी उठाउनको लागि। यसरी हेर्दा माइतीघरले 10 प्लसको व्यापार गर्यो भने निर्मातालाई राम्रै नाफा दिने देखिन्छ। यता चलचित्र हरिबहादुरको जुत्ताको पनि अवस्था त्यस्तै नै हो दर्शकवृन्द। भनेपछि यो वर्ष के नेपाली सिनेमाले दशैंमा 40 प्लसको व्यापार गर्ला नि त? गत वर्ष 37.5 करोडको व्यापार गरेको नेपाली सिनेमा इन्डस्ट्रीले यो वर्ष के दशैंमा 40 प्लसको व्यापार गर्ला त? सबै सिनेमाले नाफा कमाउनको लागि चाहिँ त्यति व्यापार हुनुपर्छ, अनि मात्रै नेपालको हलबाट नाफा कमाउँछन्। तर हामीसँग एउटै सिनेमाले 46 प्लस करोडको व्यापार गरेको उदाहरण भएकोले गर्दा दशैंमा तीनवटा सिनेमाले त्यति व्यापार गर्न सक्छन् भन्ने हाम्रो आकलन छ। नेपाली सिनेमाले यो वर्षको दशैंमा 40 करोडभन्दा माथिको व्यापार गर्यो भने त्यो निकै नै माथि देखिन्छ। 50 प्लस गयो भने त कुरा छोडिहाल्नुहोस्, बवालै हुने भयो। तपाईँलाई के लाग्छ? तपाईँको प्रिडिक्सन के छ? बलिदानले, माइतीघरले र हरिबहादुरको जुत्ताले कति कमाउँछन् होला? तपाईँको बुझाइ के छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। यी तीन सिनेमाको व्यापार यो वर्ष सर्वाधिक धेरै प्रतीक्षामा पनि छन् र लगानी पनि राम्रै भएकोले गर्दा करिबन हेर्नुहोस् त, तीनवटा फिल्मको लगानी हेर्दाखेरि मेरो आफ्नो बुझाइमा 12-13 करोडको लगानी देखिएको छ तीनवटा सिनेमाको। भनेपछि औसतमा हेर्दा पनि यी तीनवटा सिनेमाले त 28-29 करोडको त ग्रस कलेक्सन गर्नुपर्छ सुरक्षित हुनको लागि मात्रै। भनेपछि त नाफाको लागि जाँदाखेरि त 40 प्लसको व्यापार त गर्नै पर्छ। के गत वर्षको रेकर्ड यो वर्षका तीनवटा सिनेमाले व्यापारिक रूपमा तोड्लान् त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, दसैँमा तीनवटा सिनेमा जुत्दाखेरि सिनेमा बजारमा जुन खालको लफडा भइरहेको छ, यसपटक त्यो लफडाबाट हाइसन्चो सबभन्दा बढी कसैलाई छ भने त्यो नायक अनमोल केसीलाई छ। अनमोल केसी कानमा तेल हालेर सुतिरहेका छन्। यस अर्थमा कि उनलाई कसैसँग जुझ्नु छैन। यसभन्दा अगाडि अनमोलका हरेक सिनेमा जुत्थे, जसरी पनि जुत्थे, जुन्नुपर्ने बाध्यता अनमोलका सिनेमा भन्ने बित्तिकै जुत्छन् भन्ने एउटा जुन भाष्य स्थापित भएको थियो। तर यो वर्ष अनमोललाई हाइसन्चो छ। यसका निर्माता सरोज नेउपानेलाई पनि हाइसन्चो छ, निर्देशक सुय गुरुङलाई पनि हाइसन्चो छ। गत वर्ष नै हेर्नुहोस् त, फर्की फर्की पूजा सार्कीसँग जुत्दाखेरि कत्रो लफडा भएको थियो। अनमोल केसीलाई हल हलमा कुद्नु परेको थियो, बोल्नु परेको थियो, त्यो तनाव थियो, प्रेसर थियो, कति कमाउला, तीनवटा हिरोले खेलेको फिल्मलाई मेरो फिल्मले जित्छ कि जित्दैन भन्ने तनाव थियो। तर यो वर्ष त्यस्तो तनाव छैन। उनलाई सिनेमाको जुन रिभ्यू आएको छ ट्रेलरबाट, त्यसले उनलाई भयङ्कर फाइदा भएको छ। र जेरी अनटप जुन असोजको 31 गतेबाट आउँदैछ, त्यो सिनेमाले व्यापारिक रूपमा गजबको व्यापार गर्छ है, हामीलाई त जेरीको प्रतीक्षा छ भन्ने दर्शकहरू थुप्रै भेटिएका छन्। यस अर्थमा यो वर्ष सिनेमा भिडन्तबाट कोही आनन्दले सुतेको छ भने त्यो अनमोल केसी छन्। उनलाई कुनै खालको टेन्सन छैन। फिल्म राम्रो बन्नु पर्यो, दर्शक हलमा आउनु पर्यो। जेरी अनटपले यसपटक राम्रै व्यापार गर्ने देखिएको छ। हेरौँ के हुन्छ, हामी प्रतीक्षा गर्नेछौँ। चलचित्रमा आँचल शर्मा, जस्ता गुरुङ, भुवन केसी, त्यस्तै गरी केदार प्रसाद घिमिरे, उषा खड्की लगायत कलाकारको अभिनय छ र सिनेमाको टिजरले दर्शकहरूको अथाह प्रेम पाएको छ। 16 लाखभन्दा बढी भ्युज गइसकेको छ र यसको नयाँ गीत केही दिनमा रिलिज हुने कुरा छ, तर युट्युब नै बन्द भयो भने गीत कसरी रिलिज हुन्छ, हामी चाहिँ प्रतीक्षा गरिरहेका छौँ। दर्शकवृन्द, चलचित्र गुन्यु चोलो जुन रिलिज भइरहेको छ हलमा र दर्शकहरूको यसले माया राम्रै पाइरहेको छ। गुन्यु चोलो भन्ने सिनेमा जसलाई समुद्र भट्टले निर्देशन गरेकी हुन् र यो सिनेमाका नायक हुन् नाजिर हुसेन। काठमाडौँको सिभिल मलमा हामी पुग्दाखेरि दर्शकहरूको उपस्थिति बाक्लो थियो, दर्शकहरूको लगभग हाउसफुलको अकुपेन्सी थियो र त्यहाँ पुगेका दर्शकहरूले नाजिरसँग अङ्कमाल गरे, नाजिरसँग फिल्म हेरेर राम्रो रहेको बताए र दर्शकहरूले के भने त गुन्यु चोलोलाई एकछिन तपाईँ यहाँ सुन्न सक्नुहुन्छ।
ल कस्तो लाग्यो हजुरलाई?
राम्रो।
हजुर, नाजिरजीको अभिनय
एकदमै राम्रो छ।
एकदम राम्रो। कस्तो?
नाजिरजीलाई लियो भने हुन्छ, नाजिरजीलाई लियो लागिहाल्यो। ल ल ल ल ल झ्याप्पै। भोलि त फेसबुक बन्द हुने रहेछ। फोटो खिचेर के गर्नु, हाल्न पाइँदैन।
एकदमै राम्रो। म अस्ति फ्रीमा नै आएको थिएँ अनि मेरो धित मरेन, किनभने मैले त्यो फ्रीमा हेरेको चाहिँ अन्याय गरे जस्तो लाग्यो अनि पैसै हेरेर हेर्नुपर्ने फिल्म हो यो।
लकडाउनमै होला त।
सो that सबै अडियन्सहरूलाई चाहिँ एक्चुली पैसा तिरेरै फिल्म हेर्नुको लागि म अनुरोध गर्दछु।
दोस्रो पटक आउनुभयो चलचित्र हेर्न।
दोस्रो पटक आएँ किनभने यो हाम्रो आफ्नो फिल्म हो कि यो सबै ट्रान्सहरूलाई रिप्रेजेन्ट गर्ने एउटा मुभी हो।
हजुर हजुर।
यो पर्दाभित्र नि हामीले गुलाबीमा हाम्रो आफ्नो जीवन हेरिरहेका थियौँ। हामीले फिल्म मात्रै होइन, हामीले आफ्नो लाइफहरू देखिरहेका थियौँ। त्यो हुनाले त्यो चलचित्रभित्र हामीले आफूलाई रिलेट गर्दाखेरि हाम्रो आफ्नो कथा व्यथालाई हेर्न र दर्शकलाई देखाउन पाउँदाखेरि जसरी गुलाबीको मार्फतबाट नाजिरजीले आफ्नो एकदमै कलाकारितालाई होइन एकदमै भरपुर मात्रामा प्रदर्शन गर्नुभएको छ, सबै दर्शकहरूको मन जित्नु भएको छ। हामी सम्पूर्ण तेस्रो लिङ्गको तर्फबाट उहाँलाई एकदमै धेरै आशीर्वाद छ, अझै धेरै प्रगति गर्दै जानु। नेपाली कलाकारिताको क्षेत्रले, नेपाली चलचित्रको क्षेत्रले सम्पूर्ण तेस्रो लिङ्गीको मुद्दालाई यसरी जुन सशक्त माध्यमबाट सशक्त रूपमा उठाएको छ, अझै आगामी निर्माताहरूले, निर्देशकहरूले यो हाम्रो विषयवस्तुमा चाहिँ फिल्म बनाएर हाम्रो लागि स्वीकार्य समाज निर्माण गर्नको लागि म अनुरोध गर्दछु। Thank you Nazir, thank you so much.
सिस्टरलाई कस्तो लाग्यो? सिस्टरलाई कस्तो लाग्यो यता?
अब हामीलाई एक्सेप्ट गर्नुहुन्छ नि होइन, तपाईँहरूले स्वीकार्नुहुन्छ नि होइन? Thank you. फिल्मको उपलब्धि नै यही हो। हस्, thank you.
यही हो।
त्यही हो फिल्मको उपलब्धि।
एकदम धेरै रुवाउनु भयो।
अरू हाम्रो साथीहरू पनि छ भेट्नु।
हाम्रै कहानी reflect. Thank you very much.
गुन्यो चोलो भन्ने सिनेमा निकै राम्रो बनेको प्रतिक्रिया मिलिरहेको छ र नाजिर हुसेनले जुन तरिकाको मेहनत गरेका छन् त्यो मेहनतको पनि कदर भइरहेको छ। यस्तो अवस्थामा यो सिनेमालाई लिएर दर्शकहरूको चासो बिस्तारै बढ्दैछ। अब सोसल मिडिया बन्द हुँदाखेरि यसले पक्कै पनि सिनेमाको प्रचारमा असर त गर्ला, तर पनि नाजिर हुसेन अझै आशावादी छन्, दर्शक हलमा आइरहेका छन्। र नाजिरले के भने एकछिन यहाँ सुन्नुहोस् त।
यो माया एकदम त्यो भन्छ नि स्वार्थ निस्वार्थ हो, त्यो केही पनि अरू चिजहरू नसोचिकन त्यो एकदम निस्वार्थ माया हो। मलाई एकदम, म एकदम हम्बल ओभरवेल्म फिल भइरहेछ अहिले हलहरूमा जाँदा।
यो निस्वार्थ माया, निस्वार्थ पप्पीको स्वाद चाहिँ कस्तो हुँदो रहेछ?
यो कमाएकै होला, धन भन्छ नि, कसैले धन पाउँदा कस्तो महसुस गर्छ त्यही नै हो, पूर्णता महसुस हुन्छ नि। अनि मलाई अहिले जुन हिसाबले माया, यो जुन पप्पी जसरी नै हक गरेर हात समाएर आशीर्वाद दिएर सबैले माया जुन दर्शाइरहनु भएको छ त्यो मेरो कमाइ हो। कसैले धन कस्तो हुन्छ अनि धनले कति शान्ति दिन्छ भन्यो भने चाहिँ यसरी शान्ति दिन्छ।
कतिको शान्ति मिल्दैछ अहिले, आत्माले कतिको शान्ति पाउँदैछ?
एकदमै मेरो भित्र चाहिँ म एकदमै त्यो शान्त शीतल छु, अनि बाहिर चाहिँ अब त्यही फेरि सबैतिर डुल्न परिरहेको छ। अनि त्यो जतिवटा सोजहरू दिइरहनु भएको छ सबै सोजहरूमा त्यो उपस्थिति एकदमै राम्रो छ, थुप्रै सोजहरू हाउसफुल भइरहेको छ। अनि हिजो भक्तपुरमा पनि भन्दै हुनुहुन्थ्यो, आमाहरू आउनुभएको थियो, अनि आमाहरूले चाहिँ आज हामी आयौँ भोलि बुहारीहरूलाई पठाउँछौँ भन्नु हुँदाखेरि चाहिँ यस्तो ब्युटिफुल फिल भएको हो। अनि सबैजना त्यही अब कतिजना दोहोऱ्याएर नै आइरहनु भएको छ, अनि उहाँहरूले प्यारेन्ट्सलाई बोकेर आइरहनु भएको छ, आफू हेरेर गएर साथीसँग होइन, अनि कतिलाई त्यही जबरजस्ती साथीहरूले ल्याइरहनु भएको छ, but they are feeling so good after watching movie. अनि त्यही कुरा हो, म एज एन एक्टर मलाई कसैले सोधिहाल्यो भने चाहिँ अब मैले अहिले कमाइरहेको चिज चाहिँ हो नि। I'm so thankful, I'm so humble, I'm truly humble to everyone. Thank you so very much.
दर्शकवृन्द, गुन्यो चोलो भन्ने सिनेमा धेरै ठुलो बजेटमा बनेको फिल्म होइन, त्यस कारणले गर्दा यो सिनेमाले दर्शकहरूको साथ पायो भने यसले आफ्नो लगानी रिकभर गर्न सक्छ, तर यसको लागि दर्शकहरूको अझै बढी माया चाहिँ पाइन्छ। सिनेमा हलमा चलिरहेको छ, पारालैङ्गिक विषयमा बनेको सिनेमा हो। नाजिरको मेहनत र समुद्र भट्टले एउटा जुन सोच बनाएकी छन्, एउटा फरक सोच, त्यो सोच हेर्नको लागि फिल्म हेर्न हलमा जान नबिर्सनुहोला। दर्शकवृन्द, यो वर्षको तिहारमा ठुलै भिडन्त हुने भएको छ। विशेष गरी कार्तिकको 6 गते वरिष्ठ बलराम र सोल्टिनी रिलिजमा आउँदैछन्। अब कार्तिकको 7 गते भाइटिकाको भोलिपल्ट अर्को एउटा सिनेमाले रिलिज मिति तय गरेको छ। सिनेमाको नाम हो मैजारो। र मैजारो भन्ने सिनेमा जुन छ, यो सिनेमालाई निर्देशन गरेका हुन् विल्सन विक्रम राईले, कथा पनि उनकै छ। र मैजारो भन्ने सिनेमाको भर्खर मात्र छायाङ्कन सकिएको थियो। छायाङ्कन सकिने बित्तिकै फर्स्ट लुक आएर सिनेमाको डेट हालिसकिएको छ। सिनेमा आउँदैछ कार्तिकको 7 गते। भन्नुहोस् त अब 1.5 महिना सिनेमा छायाङ्कन भएर सकिएको 1.5 महिनामा हलमा आउनको लागि तयार हुँदो रहेछ भन्ने कुरा मैजारोले देखिएको छ। अब यो मैजारो भन्ने टिमले किन हतार गरेको, किन यति साह्रो विल्सन विक्रमलाई कार्तिक 7 नै चाहिएको त्यो उनले जान्ने कुरा भयो। तर यो वर्ष कार्तिक चाहिँ सबभन्दा ठुलो भिडन्तको रूपमा देखिएको छ। र हिजो आज सामाजिक सञ्जालमा एउटा प्रश्न उठ्न थालेको छ कि सिनेमा रिलिज जहिले गर्दा पनि हुन्छ, यसको कुनै नियमन निकाय छैन, शुक्रबार, मङ्गलबार, बुधबार जहिले गर्दा पनि हुन्छ भन्ने खालको चाहिँ बहस देखिएको छ। तर ठिक छ, छोडिदिनुहोस्। धीरज मगर, मेरुना मगर, दिया पुन लगायत कलाकारले अभिनय गरेको चलचित्र मैजारोको दुईवटा पोस्टर रिलिज भएका छन्। दुईवटा पोस्टर तपाईँलाई मन पर्यो भने फिल्म हेर्नको लागि रेडी हुनुहोस्। विल्सन विक्रम राईको डेब्यू निर्देशन हो, उनले कस्तो फिल्म बनाए भन्ने पनि चासो छ। तर जे होस्, मैजारो आउने भएको छ कार्तिकको 7 गते। धीरज मगरको ब्याक टु ब्याक दसैँ र तिहारमा दुईवटा सिनेमा आउने भएका छन्। तपाईँ धीरजलाई हेर्नको लागि प्रतीक्षा गर्नुहोस्, मेरुना मगर दिया पुनलाई हेर्नको लागि प्रतीक्षा गर्नुहोस्। मैजारो कार्तिक 7बाट आउँदैछ है त दर्शकवृन्द। दर्शकवृन्द, चलचित्र अभिमन्यु जुन भदौको 27 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको केही हलमा बुकिङ खुलेको छ। तपाईँलाई जानकारी गरौँ, नेपाली सिनेमाको बुकिङ यति अगाडि खुलेको त यसभन्दा अगाडि देखिएको थिएन, तर यसपटक भने अभिमन्युको टिमले एफक्यू हलमा, त्यस्तै गरी अरू केही हलमा तपाईँको बुकिङ खुलिसकेको छ र बुकिङ तपाईँले गर्न सक्नुहुन्छ। अहिलेबाट नै अभिमन्यु तपाईँलाई हेर्न मन लागेको छ भने तपाईँले बुकिङ गर्नुहोला। तर दर्शकहरू बल्ल रिमैमा छिर्दैछन् भनेपछि अर्को साताको लागि दर्शकहरूले बुकिङ गर्न सक्छन्, जम्मा एक हप्ता बाँकी छ।
अब यो अभिमन्यु भन्ने सिनेमाको ट्रेलरले दर्शकको साथ पाइसकेको छ, माया पाइसकेको छ, दर्शकहरूले निकै रुचाएको अवस्था छ। र कामेश्वर चौरसिया, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने लक्ष्मी बर्देवा, त्यस्तै गरी सिनेमामा किरण श्रेष्ठ, थुप्रै कलाकार यो सिनेमामा छन्। र अभिमन्यु भन्ने सिनेमाको केही हलमा बुकिङ खुलेको छ र काठमाडौँको सबभन्दा ठुलो चेन वा देशकै ठुलो चेन क्युएफएक्सले बुकिङ खोल्न नमानेको, जापानिज फिल्मको लागि चाहिँ 12 दिन अगाडि बुकिङ खुल्ने, हाम्रो नखुल्ने भएर यो फिल्मका निर्माता विनोद पौडेलले पनि सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरेका थिए। तपाईँलाई देखाउनको लागि अब मैले सामाजिक सञ्जाल चलेको छैन, त्यो स्टाटस देखाउन चाहिँ पाइनँ दर्शकवृन्द। तर जे होस्, अभिमन्युको केही हालमा बुकिङ खुलेको छ, सिनेमा आउँदैछ भदौको 27 गते, प्रतीक्षा गर्नुहोस्। र कामेश्वर चौरासियाको लागि चाहिँ फेरि एउटा अजीबको घटना हुँदो रहेछ। उनको सिनेमा रेशम फिलिली आयो, भूकम्प आयो। अब उनको सिनेमा आउने बेलामा फेरि फेसबुक बन्द भइदियो, इन्स्टाग्राम बन्द भइदियो, सोसियल मिडिया बन्द भइदियो। हेर्नुहोस् त, सिनेमा प्रचार गर्न उनलाई कति गाह्रो भएको। भनेपछि कामेश्वर चौरासिया चाहिँ यसपटक अभिमन्यु भन्ने फिल्मबाट अभागी सिद्ध नहुन्, मेरो शुभकामना छ। सिनेमाको ट्रेलर गजब छ, फिल्म पनि राम्रो बनेको होला भन्ने हाम्रो आशा छ। दर्शक, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु लिएर तपाईँलाई चियो चर्चामा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हामीलाई टिकटक पेज हिट नेपालमा पनि फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।